सम्पूर्णमा नमस्कार। यो चाहिँ यसरी धेरै वर्ष भयो नआएको, यसरी कटिङ गर्नुपर्छ। यो चाहिँ होइन, यो अनावश्यक पातहरू हो। यिनीहरू चाहिँ यसरी काट्यो भने कटिङ गर्दाखेरि राम्रो फल फल्छ। यो मल सबै चुस्छ, यस्तो यस्तो ससानो ससानो उसले गर्दा यस्तो चाहिँ काटेर यसरी गोर्नुपर्छ। यसरी अब गोर्नु पाइँदैन, त्यसैले सबै काटेर पनि यस्तो बनाइसक्यो। यो चाहिँ धेरै वर्ष भयो नकाटेको भएर चाहिँ यो चाहिँ फल्नु चाहिँ फल्छन्, तर ससानो भुइँमा फल्ने भएर मैले यसपालि कटिङ सबै गरेको छु। यो यस्तो, यो चाहिँ 5 वर्षको बिरुवाहरू यस्तो भइरहेछ क्या। 5 वर्षमा चाहिँ लटरम्म फल्नु पर्ने, यो कटिङ नभएर यो स्याहार नपुगेर चाहिँ हामीले आज यसपालि चाहिँ सबै काटेको छु। अब फल्नु त अर्को सालबाट यिनीहरू चाहिँ मजाले फल्छन् होइन। यो दोस्रो लटको, यो फर्स्टको चाहिँ खतरा फलिरहेछ, 2-3 वर्षै भयो फल्नु थालेको। अनि यतातिर अम्बकहरू छन्, अम्बकहरू पनि फल्छन्। यसरी गाउँघरमा चाहिँ हामीले पहिल्यै त्यो रोपिराखेको थिएँ, तर कसैले स्याहार यहाँ गर्न नभ्याएर आफू त उता परदेशमै रहने भएकोले यो सबै अब कटिङ गर्नै पाइएन। आएस पनि भयो, अनि यो पनि कटिङ पनि गरिराख्नु पर्यो भनेर यसरी कटिङ गरेको। यो अम्बकहरू पनि कटिङ गर्नुपर्छ। यो यस्तो यो सबै यो सुकेकोहरू चाहिँ कटिङ गर्नुपर्छ। अम्बकहरू पनि यो सुकेको सुकेकोहरू छ यहाँनिर, त्यस्तो चाहिँ कटिङ गर्नुपर्छ। यसरी यस्तो गर्नु पर्यो ल है, यस्तो है, यस्तै कटिङ गर्नु पर्यो। यसरी कटिङ गरेपछि यो अम्बकहरू पनि, यो विकासे अम्बक हो, अनि पुरै फल्छन्। हामीले त यो पाकेपछि खानै पाइँदैन। यो रोडको छेउमा सबैले जसले खाए पनि तर स्याहार चाहिँ गरिराख्नुपर्छ भन्ने हो। त्यस्तो गुनासो छैन, जसले खाए पनि यो रोपिराखेपछि खाओस् भन्ने मेरो चाहना छ। अलिकति देखाऊ। यसरी कटिङ गर्यो, यसरी हामीले कटिङ गरेको आज होइन। यो चाहिँ ठुल्ठुलो चाहिँ यो कटिङले ऊ दिँदैन, त्यसैले यसले चाहिँ रेटेर अब ढाल्नुपर्छ। यसरी यो चाहिँ युज हुन्छ। यो चाहिँ सानो यसरी कटिङ गर्नुपर्छ त्यसरी। अनि यसपालि चाहिँ यो चाहिँ 13 बोट छ यताको लाइनमा, यो लाइनमा चाहिँ 13 बोट छ। अनि यो 13 बोट पनि अब कम्प्लिट भयो। अब चाहिँ त्यो मल लाउनु पर्ने छ, मल लाउनु पर्ने अवस्थामा यस्तो छ है। यो चाहिँ यतातिर आलु पनि फल्ने गर्छन्, यता आलुहरू यहाँ जे पनि हुन्छ यस हाम्रो ठाउँमा चाहिँ। त्यसैले यो सबै चाहिँ आज कटिङ गरियो। अब मलहरू लाउनु पर्ने हो। अब यसरी चाहिँ कटिङ गर्नु होला तपाईँहरूले पनि। सुन्तला तल फेदमा चाहिँ यसरी भएकोले यसले चाहिँ सबै खाइदिन्छ मलहरू, त्यसैले यो राम्रो पक्ष होइन। यस्तो यस्तो काट्नुपर्छ। यो अघि कटिङ गरिएन, यसरी कटिङ गर्नुपर्छ यो भुइँमा पहिल्यै। अनि चाहिँ सुन्तला बढ्ने रहेछ। यो त एउटै लटको हो, तर यस्तो यो यस्तो यस्तो खालको काँडावाला यो चाहिँ कटिङवाला हो। यो रोपेको, यो त रोपेकै सालमा फुल फुलेको, तर यस्तो यस्तोले अवसर पार्दो रहेछ। यो पहिला पनि ढालेको, यसपालि पनि यस्तो उम्रेर यो चाहिँ सानो भएको हो होइन। यो चाहिँ ग्राफ्टिङ थियो, ग्राफ्टिङ। अनि यो चाहिँ यो पनि त्यस्तै यस्तो यस्तो थियो। यस्तो खालको चाहिँ यो चाहिँ काटेर फेदबाट नै फ्याल्नु पर्ने रहेछ, त्यसैले यसरी फ्यालिरहेको छौँ। अब यो सबै यसरी हाम्रो चाहिँ कटिङ हुँदैछ। ल ल है, ल है, यस्तो छ हाम्रो सुन्तलाको बारीहरू चाहिँ यसरी छ। अब यो चाहिँ यसरी काट्ने पऱ्यो, हावा दिनु पऱ्यो होइन, त्यो किसिमले हो। यसरी चाहिँ हामीले कटिङ गर्यो आज चाहिँ यसरी सबै। अब अर्को सालदेखि चाहिँ फल्नु थाल्छ यो सबै, किनभने यो चाहिँ रोपेको, यो लकडाउनमा रोपेको यिनीहरू यो सुन्तला भन्दै तपाईँहरूले पनि यो भिडियो हेरेर साथ सपोर्ट दिनुहोला र पछि